यो कुलो बनाउँदै हो खेत लाउनलाई अब।
लाइक सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ सुदेवले पिसा फेरेको जस्तो छ।
गाइज, मलाई दसैँ लाग्यो। I love you.
बिचरा अनुहारमा हिलै हिलो भएर।
जब यो दैनिक खबरमा के जनाएको छ भने काइला पाल्साङ गुरुङको रिपोर्टिङ सुनि बक्सिनुहोस्।
है हामी। यता बिउ बोक्ने मान्छे। हातले खै त हाई गरेको बेबी? ल। रोपाइ चल्दैछ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो लेकाली बिजी युट्युब च्यानलमा। गएको भिडियोहरूमा मैले गाउँघरको मेलापातहरू देखाएको थिएँ, अरूको मेलामा गएको अनि मेलापातको भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाएको थिएँ। आज चाहिँ म तपाईँहरूलाई आजको दिन र भोलि चाहिँ मेरो आफ्नै मेला छ मेरो घरको। त्यस कारणले मेरो घरको आज र भोलिको मेलामा तपाईँहरूलाई चाहिँ डे 1 र डे 2 गरेर चाहिँ हजुरहरूलाई मेरो घरको मेलापातको भिडियो देखाउने छु। र सबैभन्दा सुरुमा आज चाहिँ म कुलो बनाउन जाँदैछु, किनकि खेत रोप्नलाई चाहिँ कुलो लानुपर्छ। कुलोमा पानी लगेर चाहिँ हामी खेत रोप्छौँ। यसरी देखिरहेको पछाडि चाहिँ कुलो छ अनि यही कुलोमा पानी ल्याउनलाई चाहिँ म जाँदैछु। अनि आज दिनभरिको मेलापात चाहिँ म यो भिडियो मार्फत चाहिँ देखाउने छु। तपाईँहरूले हेरेर साथ दिनुहोला। मौसम यस्तो छ, हेर्नुहोस् न, मौसम क्लियर छ। वा हेर्नुहोस् है, म आजको भिडियो देखाउने छु, हेर्नुहोला है त। ल हेर्नुहोस् है, यसरी काट्दैछौँ यस्तो यो कुलो बनाउँदै हो खेत लाउनलाई। अब कुलो लाउनु परिहाल्यो। तपाईँको सिस्नै सिस्नो भएछ कुलोमा। हेर्नुहोस् है, सिस्नो घारी हेर्नुहोस् त, आमा यस्तो छ है, यस्तो छ साथीहरू, यस्तो छ साथीहरू। यसरी बनाएर कुलो लाँदैछौँ। हेर्नुहोस् है। यताबाट बग्दै यताबाट जान्छ। हेर्नुहोस् है, हाम्रोतिर चाहिँ कुलो यसरी लान्छौँ हामी चाहिँ। यताबाट एकजना दाजुले आज यता उहाँको रोपाइ भएको कारण दाजुले यताबाट लानुभएको छ, यसरी कुलोबाट छुट्याइकन उहाँको यता रोपाइ छ। अनि यहाँबाट चाहिँ म यसरी यो चाहिँ कुलो, यो कुलोबाट यसरी लाँदैछु। हाम्रोतिर कुलो हामी यसरी लान्छौँ। हेर्नुहोस् है, यता चाहिँ हाम्रो अरूहरूको चाहिँ रोपिसक्नु भएको छ। अनि आज चाहिँ मेरो चाहिँ अलिक पुच्छारमा भएको कारणले कुलोबाट कुलो अलि टाढो छ। हेर्नुहोस् है। आज घाम लागेको छ, रमाइलो हुँदैछ। हेर्नुहोस् न मौसम, आहा वा, मौसम राम्रो छ। हेर्नुहोस् है मित्रहरू, आज मेरो घरको मेला चाहिँ यो हो। तल देखिरहेको यो गोरुहरू। हेर्नुहोस् है। है। मेला चाहिँ यहाँ हो। हामी यहाँदेखि सुरु गर्छौँ। कुलो जाँदैछ, पानी जाँदैछ, पुरै भागमा छ पानी। यताबाट मुनि पुछार गोरुदेखि हामी रोप्दै आउँछौँ, मेला बनाउँदै आउँछौँ।
गोरु पनि आइपुग्यो, हेर्नुहोस् है, गोरु पनि आइपुगेको छ। एक हल गोरु, अब एक हल गोरु आउन बाँकी छ, दुई हल गरेर आजको मेलो सुरु गर्ने हो। एक हल चाहिँ आइपुग्यो, अब एक हल आउन बाँकी छ। हाम्रो गोरुको भुसा खाना लाउनु भयो कि क्या हो उहाँ, हेर्नुहोस् है। मेला सुरु भयो है। अब यो चाहिँ एक हल गोरु यता छ, यता जोत्दै हुनुहुन्छ, अनि अर्को हल यतातिर छ है। हेर्नुहोस् है, अर्को हल यतातिर छ, अर्को हलले यता जोत्दै हुनुहुन्छ। हेर्नुहोस् है।
आफै जोतियो बाटो यार।
सुदेव,
हेलो गाइस, नमस्ते। मेरो नाम कति बहादुर गुरुङ। म चाहिँ पङ्सरबाट। सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
हालदारलाई डरा गर्नु होला।
ओ हेर्नुहोस् है, कस्तो हुँदैछ, यो सुरुवात हो। यतापट्टि हेर्नुहोस् न, दिदीबहिनीले रोप्दै आउँदै हुनुहुन्छ, त्यहाँ रोप्दै हुनुहुन्छ दिदीबहिनीले।
पर्सी पर्सी होइन, निको पर्सी, निको पर्सी।
सुदेव।
Hi guys.
एक हल यता छ, एक हल यतातिर छ।
हामी पनि देखियो क्या हो,
सबैले देख्ने गरी भनेको।
जाऊ कि उता अरू भैया।
के
हामी त्यस्तो त नभनौँ न हौ, गोरे बनाइदिएको क्या हो काले।
राम्रोसँग राम्रोसँग। ओ भएन भएन, अलिक गहिरो, अलिक गहिरो। त्यो ढुङ्गालाई नि फुटाउँदा ब्रेकर खै भन्न। सानो उता होला के त खै कता हो? होइन, यहाँबाट त्यहाँबाट जान लागेन भनिदिन।
हेर्नुहोस् है, यस्तो आउँदैछ पानी, कताबाट आएको हो हेर्नुहोस्, कान्लाबाट यसरी आउँदैछ। हेर्नुहोस् है,
न यहाँ मैले फेरे हो गाइस।
हेर्नुहोस् है, यो चाहिँ सुदेवले पिसा फेरेको जस्तो छ। सुदेवले पिसा फेरेको रे यो चाहिँ। सुदेव ल फुल गर्लफ्रेन्डलाई दिने होला अब सुदेवले।
गाइज मलाई दसैँ लाग्यो, तपाईँहरूलाई कतिको लागेछ? है गाइज, मलाई चाहिँ दसैँ लाग्यो है।
गर्लफ्रेन्डको लागि हो यो फुल चाहिँ। अब कुन चाहिँ गर्लफ्रेन्डलाई दिने हो? यतातिर टन्नै छ।
Ritu, Ritu, I love you, I love you. खोइ त फुल लिन आएको, फुल लिन आउनु न।
रमाइलो हुँदैछ मेलातिर। हेर्नुहोस्, हामीले यति रोपिसक्यौँ। अब भोक लाग्यो, अब हामी खाजा खान जाने होला। यता आएर हेर्नुहोस् काइँला बुवा बिचरा अनुहारमा हिलै हिलो भएर हेर्नुहोस् त। गम्बुट लाग्छ। यता हवलदार साहब पनि अब भोक लागेको अवस्थामा छ। हामी सबैजना अब बिहानदेखि त्यहाँदेखि रोप्दै आएको। यता पनि छ फेरि रोपेको ठाउँ, हामीले यता पनि रोपेका छौँ। हेर्नुहोस् है, यता पनि हामीले यति रोप्यौँ, दुई हल्ले यतादेखि यता त्यति रोप्यौँ। अब बाँकी चाहिँ यता माथि छ। आज यो देखिराखेको फाँडिराखेको गरासम्म पुग्छ होला। हेर्नुहोस् है, अब चाहिँ हामी खाजा खान जान्छौँ। साथीहरू, खाजा खानु अघि चाहिँ एकजना हाम्रो बुवा हुनुहुन्छ, अनि उहाँसँग चाहिँ खत्रै प्रतिभा छ लुकेको। त्यो चाहिँ आज यो भिडियो मार्फत तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है। खतरा छ। हेर्नुहोस् है, मैले भनेको बुवा चाहिँ यहाँ हुनुहुन्छ। म एउटा काम लाउँछु उहाँलाई। बुवाले एउटा समाचार भनिदिनुहोस् न ल, काइँलो बुवाले।
हुन्छ, रेडी हुनुभयो? रेडी हुनुभयो भने ल अब सुनिबक्सिनुहोस् त। जब यो कार्यालयको दैनिक खबरमा के जनाएको छ भने म्यानलाई मनी प्रब्लम हुन्छ, अनि कामको प्रब्लम हुन्छ, अनि ड्रेसको प्रब्लम हुन्छ। जब इज्जत राख्ने भने नि कसरी राख्ने त? जब नगरी काममा पुग्दैन, खाना साँझ र बिहान भनेर टिचरले बुकमा सिकाउनु भएको थियो।
वा
त्यसलाई त्यो इक्जाम नगरेरै म्यान चोरीमा प्रवेश भइरहेको छ, अनि कुनै ढाँटछालमा प्रवेश भइरहेको छ। त्यही कारणले म्यान हाइमा चढ्न नसकेको कारण त्यही समस्याले समाधान कहिले पनि प्राप्त नभएको जानकारी व्यवस्थापन समिति कार्यालय धादिङ भन्छ। यो धादिङ मात्रै होइन, यो त भिलेज ढाँडखर्का हो। गङ्गा जमुना गाउँपालिकाका वार्ड नम्बर 4 भिलेज ढाँडखर्का भनेर पनि भनिन्छ। जब 41 तथा 90 मिटर 92 सर्वे मिलिमै 792 684 किलो हातमा प्रचार गरेको पनि भिलेज ढाँडखर्का सिंहमारी काइँला पाल्साङ गुरुङको रिपोर्टिङ सुनि बक्सिनुहोस्। जब म्यान सब एक थरको हुँदैन त यो वृक्षारोपणहरू पनि त्यस्तो हुँदैन, अनि म्यानहरू पनि त्यस्तो हुँदैन। म्यान त एउटै हो, राजा सबको साझा भने जस एउटा व्यक्ति त एउटा व्यक्ति नै हो, जस मन एउटा हुँदैन, अनि उसको काम एउटा हुँदैन, उसको सोचाइ एउटा हुँदैन भनेर प्रवेश गर्नुभएको छ। जिल्ला बाघ सेवा केन्द्रीय महाशाखा डोरी विकास गाउँ समिति कार्यालयले यो समस्याको समाधान कहिले प्रवेश हुन्छ त भनी प्रवेश हुन्थ्यो, किनभने म्यानले ढाँटिरहेको छ, छलिरहेको छ, भुलिरहेको छ, खेलिरहेको छ, हे यो व्यक्तिले यस्तो गर्छु भनेर त्यो आफूप्रति सोचिरहेको छ। त्यही कारणले नपुगेको पनि जानकारीमा उल्लेख छ भनी बताउनुहुन्छ।
वा, कस्तो लाग्यो साथीहरू उहाँको समाचार? है, समाचार भन्ने खुबी छ। उहाँले चाहिँ यसरी नै बताउनुहुन्छ प्राय सबै ठाउँमा। यो पनि एउटा प्रतिभा हो लुकेको आफूमा रहेको। उहाँले पढ्नु नभए तापनि, उहाँ शिक्षित नभए तापनि उहाँले यस्तो मजासँग वाचन गर्नुहुन्छ है। कस्तो लाग्यो साथीहरू? अब चाहिँ हामी खाजा खान लाग्छौँ। ल है, हामी चाहिँ खाजा खाँदैछौँ, खाजा खाँदैछौँ, खाजा खाँदैछौँ। हाँसिराख्नु भएको छ। यो तिन पाने भन्न नमिल्ला सोलामारी। यो चाहिँ खाजा खाँदैछौँ है हामी। अब खाजा खाएपछि हामी मेला आइपुग्यौँ फेरि पनि है।
हेलो हेलो, हामी यता छौँ, खाजा खाएर बसिरहेको छौँ सिततिर। खाउँ खाउँ।
काम गर्न ठगे पनि खाना ठग्नुहुन्न रे यताको भाइको डायलग।
अब त्यतातिर लेर्को पनि लागिसकेको छ। अब चाहिँ
हलदार साप,
त हलदार साप एउटा, सुबदार साप एउटा, उहाँ चाहिँ फेरि साउ हो, खत्रै साउ हो। आज चाहिँ कोदाली साउ भएछ क्या अरे। उता बिउ बोक्ने मान्छे। हजुर छोरी, हाई गरिदिनुहोस् न, हाई गरिदिनुहोस्। हातले खै त हाई गरेको बेबी, हाई। यो चाहिँ एड्रिना मेरो छोरी। यता आएर अब बिउ खाल्नु चाहिँ सकिन लाग्यो, बिउमा झार धेरै छ। ए मङ्गै दिनु त यहाँ। यता हाम्रो झुल बाहिर मम पनि हुनुहुन्छ है, उनले पनि उखाल्दै हुनुहुन्छ।
ल।
हेर्नुहोस् है, अब लगभग लगभग अन्तिम अन्तिम समयमा छौँ आजको दिनको लागि। हेर्नुहोस् है, तलबाट रोप्दै आएको दुई हलले हामी यता आएर हामी यता आइपुग्यौँ, यता आइपुग्यो रिजन। हेर्नुहोस् है, यो चाहिँ आमाको चिहान हो, यता बस्दै हुनुहुन्छ। अब यसरी रोप्दैछौँ।
मैले एउटा फेरि किन गरेर हो त्यतिकै माथितिर?
My YouTube name Sati Bahadur Karki. I am from Pangsar.
Pangsar नि भन्नाको प्याङसार रे। सिङजिन बब्बा सातै गइन मेरो हाल्यो नि जेन त्यो गोरुले गर्दा।
Welcome to my vlog, my daily vlog. This is my
बिलमामा यो गोरुले लागाडी चाहिँ हाल्नै पर्छ कि। यो गोरु मारिदिउँ होला अब।
साथीहरू, यसरी गर्नुपर्छ गाउँको काम।
बन्द गरिदिउँ।
तिर रोपाइ चल्दैछ, अब अन्तिम गरा हो, त्यसपछि माथिल्लो गरा छ। लगभग लगभग अन्तिम गरा हो यो चाहिँ। हेर्नुहोस् है, यसरी रोप्दै हुनुहुन्छ। ओचाङ यसले चाहिँ आएन। अर्को दिदीबहिनी भएको ठाउँमा हेरौँ।
ऋतुहरूमा तिमी जानुहोस् ल। हेलो ऋतु बहिनी,
लाग्दो दिखिरह होला हामी पुरा घिनलाग्दो दिख्यो।
आमामामा, त्यस्तो साह्रो त छैन हौ, कति राम्रो देख्दै हुनुहुन्छ। त्यता बसेर गिजाउँदै हुनुहुन्छ ल। हाम्रो आजको मेला यति हो। तलबाट देखिराखेको, तलबाट रोप्दै आएको, अनि यताबाट नि अलिक तलबाट रोप्दै आएको। हेर्नुहोस् है, आज यतिसम्म हो। यहाँबाट माथि चाहिँ भोलि हुन्छ। अनि आज मौसम पनि यति राम्रो भइराखेको छ, आज पानी परेन। हेर्नुहोस् है मौसम, वा मौसम दामी भयो। अनि रोपाइ पनि सजिलो भयो। अब आजको दिनलाई यति नै।
आजको दिन लास्टै घामले पोल्यो।
अब भोलिको दिन फेरि अर्को भिडियोमा देखाउने छु साथीहरू। र साथीहरू, आजको दिनको मेला सकियो। तपाईँहरूलाई के कस्तो लाग्छ? आज मैले आजको दिनभरिको मेला पात छोटो छोटो गरी भिडियोमा देखाएको छु। के कस्तो लाग्छ तपाईँहरूलाई? मन पर्यो भने चाहिँ तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला। आजको दिनको लागि यति नै। र अब भोलिको मेला छ, भोलिको मेलाको भिडियो भोलि नै देखाउने छु।
नमस्ते, बाई बाई बाई।
हेरेर साथ दिनुहोला, सबैले सपोर्ट गरिदिनु होला। सबैलाई बाई।